कपाल चाहिँ हो के कुरो?
ए आँपे, ए झल्लु, ए बले हो त। अब मेरो जस्तो डेढ लाख तेरो यो जुनीमा हुँदैन। रहर गरेर मात्रै के गर्छस् भाइ? अब तैँले बनाउँछु भने पनि मेरो जस्तो डेढ लाख तेरो हुँदैन, डा गरेर हुन्छ।
छैन छैन छैन, डा गरेको होइन। तपाईँको जस्तो कपाल त मेरो यो जुनीमा हुँदै हुँदैन।
सम्भावना छैन।
नचाहिने कुरा म गर्दा पनि गर्दिनँ, तर तपाईँको कपाल चाहिँ हो है 1.5 लाख। राम्रो भइरहेछ होइन 1.5 लाख? यस्तो तारिफ छ नि 1.5 लाखको, गाउँभरि तपाईँकै 1.5 लाखको चर्चा छ, भाइरल छ हो 1.5 लाख। लु अहिले म अलि बिजी छु है, बाई बाई।
ल ल ल।
साङ्लो बरो, तपाईँको कपाल चाहिँ हो के 1.5 लाख?
ए दुमे, यस्ताको कहीँ 1.5 लाख हुन्छ त?
कहाँबाट हुनु?
कपालै यसको कुखुराको भुत्ला जस्तो छ।
छोटी।
प्यारा, किन यसो टोपी लगाएका हो प्यारा?
ए यो टोपी?
वाउ प्यारा, 1.5 लाख बनाया?
कति चाहिँ तोरी जस्तो भएर हिँड्नु भनेर सिधै ठडाइदिएको छोटी।
कस्तो सुहाएको प्यारा, कहिल्यै नकाटा अब।
ए है ए है, होइन यो कक्रोचे बान होइन भने। अनि त्यो उतापट्टि धतुरीकी छोरी छोटी जति पो छ त। हो त, होइन के देख्नु पर्यो आँखाले? घरमा त्यति राम्री बुढी छे, यसको भने बाहिर बाहिर यस्तो खेला रहेछ। राम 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 राम, छरछिमेकले थाहा पायो भने के भन्ला? गयो त इज्जत त यसलाई त।
ओ खुपिका बा, मेरा प्यारालाई किन हाने?
के रे के रे, ए तेरो प्यारा पो हो यो? होइन तँलाई लाज शरम भन्ने छैन? हँ, भोलि समाजले थाहा पायो भने के भन्छ? ए
जेसुकै भनुन्, मुलाई क्या मतलब? माया गरेपछि मुलाई कसैको डर छैन। र यति बुझ्नुस्, यो समाजमा मेरो र प्याराको माया कसैले छुटाउन सक्दैनन्। म त दिवानी पागल नै हो।
होइन भनेपछि तँ दिवानी, तेरो म कसरी उपचार गर्छु तँ हेर्दै जा। अनि यता सुन, तँ बानले पनि यो छोटीलाई मायामा पागल बनाइसकी छैन, तेरो पनि कसरी नसा उतार्नुपर्छ हेर्दै जा।
तिम्रो र मेरो माया पिरिममा यो खुपिका बालाई के को प्रब्लम छोटी?
त्यही भने मैले पनि बुझ्नै सकेन प्यारा। उसै पर्या मेरा बा धतुरे धुम्मलाई त मेरो चिन्ता छैन।
आऊ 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 पठाङ्गी आऊ। यस्तो भयो होला के छोटी, पछाडिबाट मलाई हेर्दा साङ्लो बोरो जस्तो मान्यो होला नि के खुपीका बाले।
त्यसो पनि हुन सक्छ प्यारा।
ए मेरो एदुमे, मेरो साथी, मेरो मित्र, मेरो दाहिने हात, अब एक दुई दिन घुर्की लाइ नै हालियो। जेसुकै भए पनि बुढी भनेको बुढी नै हो, सधैँभरि म यहाँ बसेर पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब म छ्यास घरतिर लाग्छु।
ठिक हो, एकदमसँगले बिपीको जस्तै राष्ट्रिय मेलमिलापको नीति लिएर तपाईँ घर जानुभयो भने एकदमसँगले सफल भइन्छ।
ल म अब छ्यास बिपीको बाटोमा लागेँ, मलाई आशीर्वाद दे एदुमे।
एकदम नम्र भएर राम्रोसितले कुरा गर्नु, मान्दै मानिनन् भने यत्रै सिती भनेर दुई चार लबाटा हानेर मात्रै फेरि तुरुन्तै यहीँ आउनु।
यो कस्तो कस्तो खालको आशीर्वाद हो एदुमे? बिपी त यति साह्रो उग्र त थिएन नि त।
बिपीलाई सम्झिँदा सम्झिँदै म त एकदमसँगले प्रचण्ड पथमै पुगेछु। निश्चित रूपमा तपाईँ बुझिहाल्नुहुन्छ त, म कहिलेकाहीँ आवेग र उत्तेजनामा नै प्रस्तुत हुने गर्छु।
ए छोटी, ए नानी, ए बुने, तिमी के गर्दैछौ?
खाजा बनाएर खानु पर्यो भनेदेखि त दौरा खेल्न लागेकी छु दाजु। बा पनि छैनन्, एक्लै छु घर।
दाउरा किन बटुल्दैन थियौ? बटुलिहाल्छौ नि। अब घरमा एक्लै छ भनेदेखि खाजा मेरैमा खाउँला। आज मेरी बहिनीलाई म मेरै हातले पकाएको मिठो खाजा खुवाउँछु। लु एक्लै रहेछौ घरमा, अनि मेरैमा खानुपर्छ आज।
आओस् न मात्रै, यति राम्री बुहारी पाउँछ त्यसले? त्यसको भाग्यमा छ यति राम्री बुहारी पाउने? बान घर त आओस् न, मैले जानेको छु त्यसलाई।
के भयो बुवा?
के भएन भन न, त्यो कक्रोचे बान त उता धतुरेकी छोरीलाई अँगालोमा चेपेर बसेको छ। अझ त्यो छोटी त उसको दिवाना रे, उसको प्रेममा पागल भएकी छ अरे। यति राम्री बुहारी हुँदा हुँदै हेर त त्यसको बुद्धि। बुहारी, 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 के भयो?
सुरु, अब जे भयो भयो सकियो। म एउटा मानव हुँ, मबाट गल्तीहरू भयो होलान्, त्यो कुरा म स्वीकार्छु। तिमीबाट पनि अनेकौँ गल्तीहरू भयो होलान्, तर अब हामी मिल्नुपर्छ। म बिपीको मेलमिलापको नीति लिएर घर आएको छु, अब हामी झगडा नगर्ने, मिल्ने। हस्। सुरु, के गरेको यो? झन् म बिपीको मेलमिलापको नीति लिएर घर आएको छु। यही नीतिलाई आत्मसात गर्दा बिपी सफल भए, मलाई चाहिँ किन यस्तो आत्मा?
पारे हजुरआकोमा बस्ने अनि छोटीसँग डेटिङ जाने, तिम्रो खास नीति त यो रहेछ नि त।
सुरु, कसले कहाँबाट सुनायो यस्तो कुरा?
अझ कसले कहाँबाट सुनायो भन्छ? तँलाई त नि, यी मेरा यो आँखाले देखेको 60 वर्षको भएँ, अहिलेसम्म मेरा आँखा तेजिलै छन्। घरमा बुढी हुँदा हुँदै अर्काकी छोरी चेपेर डेटिङ
ए बाउ, तिमीले सपना देख्यौ होला के? तिम्रो खुस्कियो।
अझ मेरो खुस्क्यो?
सुरु म फेरि पनि भन्छु, मिल्ने उद्देश्यका साथ म राष्ट्रिय मेलमिलापको नीति लिएर आएको छु।
नीति नियममा नबस्ने त अझ मलाई नीति सिकाउने? तँलाई त नि म।